आओ मुरारे, तिम्रो घरमा आएमा सुदामा भिखारी। आओ कन्हैया, आओ मुरारे, तिम्रो घरमा आएमा सुदामा भिखारी। आओ कन्हैया, आओ मुरारे, तिम्रो घरमा आएमा सुदामा भिखारी, तिम्रो घरमा आएमा सुदामा भिखारी। के म सुनाऊ, के म बताऊ, सबै दुःख मात्रै छ, के म लुकाऊ। घटा घटको भन्दछौ तिमी कृष्ण मुरारे, घटा घटको भन्दछौ तिमी कृष्ण मुरारे, तिम्रो घरमा आएमा सुदामा भिखारी, तिम्रो घरमा आएमा सुदामा भिखारी।
आज यसरी सुदामा, हे द्वारिकाधीश, मलाई मेरो माथमा दर्शन गराऊ भन्दै यसरी आफ्नो मनमा परमात्मालाई प्राप्त गर्ने लक्ष्य लिएर आज हिँड्दै हुनुहुन्छ। हेर्नुहोस्, भक्तले यदि भगवानलाई प्राप्त गर्ने यदि लक्ष्य लिएको छ भने भगवान के भन्नुहुन्छ भन्दा, भक्तले मलाई प्राप्त गर्नको निम्ति यदि एक पाइला पनि यदि सार्दछ भने म त्यो भक्तलाई प्राप्त गर्नको निम्ति 10 पाइला अगाडि सारिसकेको हुन्छु भनेर आज भगवानले वचन दिनुभएको छ। आज यसरी सुदामा आफ्ना नाङ्गा चरणद्वारा परमात्मालाई प्राप्त गर्नको निम्ति हिँडिरहेका।
कपाल पतित छन् सबै तिमी छ, आएर मलाई दुःख दुःख मात्रै छ। कपाल पतित छन् सबै तिमी छ, आएर हेर मलाई दुःख दुःख मात्रै छ। के भन्ने दोष भए, के भुल भयो आज, के भन्ने दोष भए, के भुल भयो आज, तिम्रो घरमा आएमा सुदामा भिखारी, तिम्रो घरमा आएमा सुदामा भिखारी। श्री राधे।
हे प्रभु, हे नारायण, हे कृष्ण, हे द्वारिकाधीश, अब यो मार्ग कति टाढा होला, मेरा यी चरणहरू यी ढुङ्गामा पिल्सेर मेरा पटपट भइसके। हे प्रभु, मलाई दर्शन दिनुहोस् भन्दै आज सुदामा आज भगवानलाई पुकार गर्दै जाँदै हुनुहुन्थ्यो। एउटा वृक्ष देख्नु भएछ। अब म निकै थकित भइसकेँ, अब मेरा यी चरणले काम दिएनन् प्रभु, अब मेरा यी चरणले हिँड्न सामर्थ्य छैन यो चरणमा, अब म रुखको फेदमा गएर बस्छु भन्दै सुदामा एउटा रुखको फेदमा गएर बस्न लाग्नुभयो।
बाल्यकालको सम्झनामा भेट गर्न आउँदैछु, आएर हेर मलाई दुःख दुःख मात्रै छु। बाल्यकालको सम्झनामा भेट गर्न आउँदैछु, धेरै दुःख भोगेँ मैले सहारामा आउँदैछु। दर्शनको आश राख्दै ढिलो भयो मुरारे, दर्शनको आश राख्दै ढिलो भयो मुरारे, तिम्रो घरमा आएमा सुदामा भिखारी, तिम्रो घरमा आएमा सुदामा भिखारी।